किराँत समुदायको हेर्नुहोस् है, शेर्पा समुदायले सिलाम साकमा कहिले पनि लगाउँदैन है। तपाईँले देख्नु भएको होला, सुन्नु भएको होला, तपाईँले अझ बढी थाहा छ यो कुरा। शेर्पा समुदायमा सिलाम साकमाको प्रयोग हुँदैन। तर यहाँ यस चलचित्र निर्माणको क्रममा छायाङ्कनमा जुन नृत्य देखाइएको छ त्यहाँ चाहिँ सिलाम साकमाको प्रयोग गरिएको छ, जुन चाहिँ पूर्वतिर बस्ने विशेष गरी किराँत समुदायहरूले प्रयोग गरिने कुरा हो। तामाङ समुदायको ढोल होइन, त्यसपछि तामाङ समुदायको वेशभूषा पनि देखाइएको छ। र तेस्रो कुरा चाहिँ गुरुङ समुदाय, गुरुङ र मगरको केही वेशभूषाहरू समान रहेको हुनाले म गुरुङ समुदाय भनेर भन्न चाहन्छु। गुरुङ समुदायको यहाँ वेशभूषा देखाइएको छ, तर भन्न चाहिँ शेर्पा संस्कृतिमा आधारित भनेको छ, यहाँ गलत छ। शेर्पा समुदायमा छेवर भन्ने पर्व हुँदैन। यो हामीले जानकारी भएसम्म र अग्रजहरूले जुन कुरा राखिसक्नु भएको छ त्यसबाहेक सामाजिक सञ्जालमा जति टिका टिप्पणीहरू, जति विश्लेषणहरू भएको देखिराख्नु भएको छ, त्यसमा पनि छेवर भन्ने शेर्पा समुदायसँग सम्बन्धित कुनै पर्व चाड होइन भनेर भनिसक्नु भएको छ। दोस्रो नम्बरमा यो बुँदा म राख्न चाहन्छु। तेस्रो बुँदा रहेको छ, यो चलचित्र निर्माणको क्रममा शेर्पा समुदायको वेशभूषाको प्रयोग एकदमै कम भएको देखिन्छ। काहीँ कतै नृत्यको क्रममा र काहीँ कतै मात्रै केही अभिनेत्रीहरूले प्रयोग गरेको देखाएको छौँ। अभिनेताहरू जो यसभन्दा अगाडिदेखि अनुभवी रूपमा चलचित्रमा संलग्न हुनुहुन्छ उहाँहरूले शेर्पा समुदायको वेशभूषा प्रयोग गरेको देखिएन। तपाईँले मलाई हेर्नुहोस्, शेर्पा समुदायले लगाउने वेशभूषा यो हो र पुरुषले लगाउने यो हो र महिलाले लगाउने हाम्रो उद्घोषिकाले लगाइराख्नु भएको छ, तपाईँहरूले हेर्नुहोला त्यो हो, तर त्यो भएको छैन, त्यो देखिएको छैन। तेस्रो बुँदा यो कुरा म राख्न चाहन्छु। चौथो बुँदा, यस चलचित्रमा विशेष गरी शेर्पाको रहनसहन, तपाईँले जुन चलचित्र मैले पनि हेरेँ, यो चलचित्र हेरिसके पश्चात मात्रै मैले यो कुरा थाहा पाएँ कि यहाँ गलत भएको छ, यहाँ भ्रम छर्न खोजिएको छ भन्ने कुरा मैले बुझेँ र त्यस कारणले र यो कुरा म भन्दैछु। शेर्पाको रहनसहन, चालचलन देखिन्न, शेर्पाको बोलीचाली हेर्नुहोस् है, श्रीमान श्रीमती बिचमा शेर्पा समुदायले होस् अन्य जुनसुकै समुदाय होस्, श्रीमान श्रीमती बिचको भनाभन झगडा हुँदैमा त्यहाँ अपशब्द बोल्नुपर्छ, अश्लील शब्द बोल्नुपर्छ भन्ने कुरा छैन है। त्यहाँ अलिकति अरू शब्दहरू पनि प्रयोग गर्न सकिन्छ, लचक भएर बोल्न सकिन्छ, तर यस चलचित्रभित्र चाहिँ अलिकति अश्लील शब्दहरूको ज्यादा प्रयोग भएको देखाएको छु। त्यसकारण यो कुरा पनि म यहाँ राख्न चाहन्छु। तेस्रो कुरा चाहिँ जुन गाउँमा सिन्धुपाल्चोक जिल्लाको यार्चा गाउँ भनिएको छ, त्यस गाउँमा जुन छायाङ्कनको क्रममा भएको दृश्यहरू मैले हेर्दाखेरि चाहिँ घरको सजावट र चाहिँ बनावटहरू एकदमै फरक देखेँ, जुन चाहिँ शेर्पा समुदायसँग सम्बन्धित छैन, तर उहाँहरूले Sherpa based on Sherpa culture, Sherpa संस्कृतिमा आधारित भनेर जुन चलचित्र बनाइएको छ यो चाहिँ गलत छ भनेर भन्न चाहन्छु। सो पाँचौँ कुरा के छ, यो तपाईँले जस्तो यो दृश्य हेरिसक्दाखेरि चाहिँ, यो फिल्म हेर्दाखेरि चाहिँ त्यहाँ जहाँ लोसारको समयमा जब लोसारको समय आउँछ त्यहाँनिर नृत्यको एउटा पार्ट आउँछ, त्यहाँ चाहिँ त्यो नृत्यमा चाहिँ शेर्पा समुदायको वेशभूषाको प्रयोग खासै गरेको छैन क्या। तपाईँले हेर्नुभएको होला, काहीँ कतै सुन्नुभएको होला, तपाईँले सामाजिक सञ्जालमा देखिसक्नु भएको होला। त्यहाँ चाहिँ मुख्यतः किराँत समुदायको हेर्नुहोस् है, शेर्पा समुदायले सिलाम साकमा कहिले पनि लगाउँदैन है। तपाईँले देख्नु भएको होला, सुन्नु भएको होला, तपाईँले अझ बढी थाहा छ यो कुरा। शेर्पा समुदायमा सिलाम साकमाको प्रयोग हुँदैन, तर यहाँ यस चलचित्र निर्माणको क्रममा छायाङ्कनमा जुन नृत्य देखाइएको छ त्यहाँ चाहिँ सिलाम साकमाको प्रयोग गरिएको छ, जुन चाहिँ पूर्वतिर बस्ने विशेष गरी किराँत समुदायहरूले प्रयोग गरिने कुरा हो यो चाहिँ। र अर्को कुरा चाहिँ यहाँ तामाङ समुदायको ढोल होइन, त्यसपछि तामाङ समुदायको वेशभूषा पनि देखाइएको छ। र तेस्रो कुरा चाहिँ गुरुङ समुदाय, गुरुङ र मगरको केही वेशभूषाहरू समान रहेको हुनाले म गुरुङ समुदाय भनेर भन्न चाहन्छु। गुरुङ समुदायको यहाँ वेशभूषा देखाइएको छ, तर भन्न चाहिँ शेर्पा संस्कृतिमा आधारित भनेको छ, यहाँ गलत छ। र छैटौँ कुरा छ, आफ्नै घरमा पालेको बोकोलाई आफ्नो शरीरभन्दा धेरै माया गर्ने जुन चलचित्रमा छोरा पात्रले हेर्नुहोस् है, आफ्नो शरीरभन्दा धेरै माया गर्ने, ज्यादा माया गर्ने छोरा पात्रले यस चलचित्रमा हेर्नुहोस्, जुन जनावर, जुन बोका, जुन पात्र छ त्यहाँ बोकालाई माया गरिएको छ, तर कसैको कुखुरा घरमा चोरेर कुखुराको हत्या गरेको छ जिउँदै। अब यस्तो चलचित्र हामीले यसलाई कसरी राम्रो भन्ने, यो अलिकति गलत देखिन्छ। त्यसकारण यो बलि प्रथासँग जोडिएको हुनाले शेर्पा समुदायले यसलाई स्वीकार गर्दैन। अर्को कुरा छ, चलचित्र निर्माणको क्रममा अभिनेत्री द्वय सृजना निङ्लेकु र दिया मास्के दुईजनाले, उहाँहरू दुवैजना अभिनेत्रीज्यूहरूले प्राइम टाइम्स टेलिभिजनमा एउटा अन्तर्वार्ता दिनुभएको रहेछ यही चलचित्रसँग सम्बन्धित रहेर।
र उहाँहरूले के भन्नुभएको छ, शेर्पा समुदायको मेन स्ट्रिम फिल्म भनेको पहिलो फिल्म भनेको कार्शाङ हो, जुन हामीले निर्माण गरेका छौँ भनेर भन्नुभएको छ। यो चाहिँ बिल्कुलै गलत हो। किन गलत हो? शेर्पा समुदायभित्र बनेको, शेर्पा समुदायको संस्कृतिमा आधारित भएर बनाएको पहिलो चलचित्र भनेको खाङ्री हो, जुन चाहिँ नेपालको पहिलो स्ट्यान्डअप कमेडियन भन्छौँ हामी, होइन, साम्दे शेर्पाज्यूहरूले बनाउनु भएको चलचित्र हो, खाङ्री हो। दोस्रो चलचित्र कुसुम हो र तेस्रो चलचित्र भनेको टिन्सेन फामा हो र कार्शाङ चलचित्र चौथो चलचित्र हो। त्यसकारण उहाँहरूले जुन कुरा राख्नु भएको छ अन्तर्वार्ताको क्रममा, यो पनि गलत छ, यो निन्दनीय छ। यसबारे पनि उहाँहरूले सोच्नुपर्ने देखिन्छ। र अर्को भनेको चाहिँ अब समग्रमा हेर्दाखेरि अब 90% मैले हेर्दाखेरि पनि यो ठ्याक्कै यही कुरा म यहाँ तपाईँले भन्न चाहन्छु, 90% भन्दा बढी दृश्य चाहिँ चलचित्रको छायाङ्कनको क्रममा चलचित्र बनाइसकेपछि जुन किसिमले सो भइरहेको छ, त्यहाँ चाहिँ 90% भन्दा बढी चाहिँ गैर शेर्पाहरूको संस्कृतिमा आधारित भएर बनाइएको चलचित्र छ कार्शाङ भन्ने। तर भन्न चाहिँ शेर्पा समुदायमा शेर्पा संस्कृतिमा आधारित भनेर भनिएको छ। यो चाहिँ हामीमाथिको अपमान हो भनेर मैले बुझेको छु र त्यसकारण यो चाहिँ अलिकति भ्रम छर्ने किसिमले गरेको हो कि भन्ने मलाई लागेको छ। यसप्रति पनि म संस्थाको तर्फबाट विशेष ध्यान आकर्षण गराउन चाहेँ। र अर्को कुरा चाहिँ एउटा कानुनी कुरा छ, यहाँ जोड्न चाहन्छु। जुनसुकै चलचित्र जुन शेर्पा समुदायसँग आधारित भएर बनाइन्छ भने यो चलचित्र निर्माणको लागि चलचित्र विकास बोर्डमा जानुभन्दा अगाडि शेर्पा चलचित्र सङ्घबाट सिफारिस लिएर मात्रै शेर्पा चलचित्र सङ्घमा जानुपर्छ, चलचित्र विकास बोर्डमा जानुपर्ने हुन्छ या सेन्सर बोर्डमा जानुपर्ने हुन्छ। तर उहाँहरूले त्यो गर्नुभएको छैन। हेर्नुहोस् न, यो कहाँसम्मको, यो त अलिकति सुन्दा पनि बुझ्दा पनि राम्रो देखिएन नि, होइन? शेर्पा चलचित्र सङ्घबाट सिफारिस लिएर कमसेकम हामीले पनि स्क्रिप्ट पढ्थ्यौँ होला, हाम्रो पनि टिम थियो, होइन? हाम्रो पनि यहाँ अध्यक्षजी हुनुहुन्छ जसले टिन्सेन फामा फिल्म बनाउनु भएको छ, उहाँहरूले जानकारी थियो होला, हामीले पनि अध्ययन गर्थ्यौँ, हामीले पनि हेर्थ्यौँ होला। हामीले हेरिसक्यौँ, अरू समुदायले पनि हेऱ्यौँ, सबैजनाले अध्ययन गरेको भए कमसेकम यो चलचित्रलाई आजको दिनमा बृहत रूपमा चाहिँ प्रसारण हुन सक्थ्यो, राम्रो हुन सक्थ्यो होला। तर त्यो भएको छैन, त्यहाँ अलिकति कानुनी उल्लङ्घन गरेको देखिन्छ।